नमस्ते, आज हामी विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले ल्याएको नयाँ एफपीओ बारे कुरा गर्दैछौँ। लगानीकर्ताहरूको लागि यो कस्तो अवसर हो, यसका सबल र कमजोर पक्ष के के छन्, सबै कुराको विश्लेषण गरौँ न त। ल, सुरु गरिहालौँ है त। आजको हाम्रो चर्चामा लगानीको अवसर कस्तो छ, एफपीओको डिटेल के के हुन्, कम्पनीको आर्थिक अवस्था कस्तो छ र आवेदन कहिले र कसरी दिने भन्ने कुराहरू छन्। र सबैभन्दा महत्त्वपूर्ण नाफा र जोखिमको पाटोलाई पनि केलाउनेछौँ। त्यसो भए सबैभन्दा पहिले यही हेरौँ न, खासमा यो एफपीओले लगानीकर्तालाई के अवसर दिइरहेको छ त?
1000 रुपियाँ लगानी गरेर 10,000सम्म नाफा सुन्दा त गजब लाग्छ, हैन त? हो, यही नै हो यो एफपीओको सबैभन्दा ठूलो आकर्षण, छोटो समयमा राम्रो नाफा कमाउने सम्भावना। यसको बारेमा हामी पछि अझ गहिराईमा कुरा गर्ने नै छौँ।
ल, अब अलिकति भित्र पसेर हेरौँ, यो एफपीओको खास डिटेलहरू के के छन् त? यहाँ हेर्नुहोस् त, सबै कुरा एकदमै सिधा छ। सेयरको भाउ प्रति कित्ता 100 रुपियाँ मात्र, मतलब अंकित मूल्यमै पाइने भयो। कम्तीमा 10 कित्ता र बढीमा 1000 कित्तासम्म भर्न मिल्छ। यसको बिक्री प्रबन्धक चाहिँ एनएमबी क्यापिटल रहेको छ।
अब जम्मा कति कित्ता सेयर आउँदैछ त? सर्वसाधारणको लागि जम्मा 4,68,170 कित्ता मात्रै हो। भनेपछि सेयर पाउन अलि प्रतिस्पर्धा त हुने नै भयो।
एउटा प्रश्न आउन सक्छ, कम्पनीले यो एफपीओ किन ल्यायो त? कारण सिधा छ, कम्पनीमा संस्थापकको सेयर र सर्वसाधारणको सेयरको अनुपात मिलाउनु पर्ने थियो। यही अनुपातलाई 70:30 बनाउनको लागि यो एफपीओ ल्याइएको हो।
ल, एफपीओको कुरा त बुझियो, तर लगानी गर्नु अघि कम्पनी कस्तो छ भनेर त बुझ्नै पर्यो, हैन र? त्यसो भए अब विजय लघुवित्तको वित्तीय अवस्था कस्तो छ त्यो हेरौँ।
कम्पनीको पछिल्लो वित्तीय विवरण मतलब पहिलो त्रैमासिक रिपोर्टलाई हेर्ने हो भने यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस 9 रुपैयाँ 19 पैसा देखिन्छ अनि प्रति सेयर नेटवर्थ चाहिँ 166 रुपैयाँ 21 पैसा छ। हामीले अघि पनि कुरा गर्यौं नि, सेयर स्वामित्व मिलाउन एफपीओ ल्याएको भनेर। यहाँ हेर्नुहोस् त, अहिले संस्थापकको हिस्सा करिब 74% छ भने सर्वसाधारणको 25% जति हो। यही सर्वसाधारणको हिस्सा बढाएर 30% पुर्याउन यो एफपीओ आएको हो। अब बजार मूल्यको कुरा गरौँ। अहिले यसको बजार भाव लगभग 775 रुपैयाँको हाराहारीमा छ। चाखलाग्दो कुरा के छ भने यो भाव यसको 52 हप्ताकै सबैभन्दा तल्लो बिन्दुको नजिकै हो। तर यहाँ एउटा एकदमै ध्यान दिनुपर्ने कुरा छ, त्यो हो यसको क्रेडिट रेटिङ। इक्रा नेपालले यसलाई सिङ्गल बी रेटिङ दिएको छ। अब यसको मतलब के हो त? यसको मतलब हो कम्पनीले आफ्नो आर्थिक दायित्वहरू समयमा तिर्न सक्ने क्षमतामा उच्च जोखिम छ। यो चाहिँ लगानीकर्ताले विचार गर्नै पर्ने पक्ष हो। ल, अब यति कुरा बुझिसकेपछि यदि कसैलाई आवेदन दिने मन छ भने कहिले र कसरी दिने त? मिति र प्रक्रियाको बारेमा कुरा गरौँ। मिति चाहिँ एकदमै याद गर्नुहोला है। आवेदन खुल्ने भनेको पौष 21 गते हो र यो छिटै मतलब पौष 24 गते नै बन्द भइहाल्छ। समय एकदमै कम छ। हामीले अघि नै भन्यौं, सेयर संख्या थोरै छ, त्यसैले सबैले पाउने सम्भावना कम छ। यदि 10-10 कित्ताको दरले बाँड्ने हो भने भाग्यमानी 46,817 जना आवेदकले मात्रै सेयर पाउने देखिन्छ।
ल, अब हामी अन्त्यतिर आइपुग्यौं। सबै कुरालाई एकै ठाउँमा राखेर हेरौँ न त, यसमा लगानी गर्दा नाफा कति छ र जोखिम कति छ। यहाँ दुईवटा पाटो प्रष्ट देखिन्छ। एकातिर नाफाको ठूलो सम्भावना छ। सोच्नुहोस् त, 100 रुपियाँको सेयरको बजार भाव 775 रुपियाँ छ, मतलब 10 किता पर्दा पनि राम्रो नाफा देखिन्छ। तर अर्कोतिर जोखिम पनि उत्तिकै छ। हामीले अघि नै कुरा गर्यौं, कम्पनीको क्रेडिट रेटिङ कमजोर छ। त्यसमाथि कम्पनीले पछिल्लो 2 आर्थिक वर्षमा सेयरधनीलाई कुनै लाभांश पनि दिएको छैन। यो पनि एउटा नकारात्मक पक्ष हो।
त्यसो भए निचोडमा के बुझ्ने त? निर्णय गर्नु अघि यी 5 कुरा मनमा राख्नुहोस्। पहिलो, छोटो समयमा धेरै नाफाको अवसर। दोस्रो, एफपीओको मूल्य अंकित मूल्य अर्थात् 100 रुपैयाँ मात्रै। तेस्रो, आवेदन दिने समय एकदमै छोटो छ। चौथो, कम्पनीको क्रेडिट रेटिङले उच्च जोखिम देखाउँछ। र पाँचौं, पछिल्ला 2 वर्षदेखि लाभांश नबाढेको रेकर्ड।
यी सबै कुराहरूलाई हेर्दा एउटा ठूलो प्रश्न खडा हुन्छ। एकातिर लोभलाग्दो नाफाको अवसर छ, अर्कोतिर डरलाग्दो जोखिम। यस्तो अवस्थामा यो कम्पनीको सेयर मूल्य भविष्यमा कता जाला? यो प्रश्नले लगानीकर्तालाई सोच्न बाध्य बनाउँछ।